हेलो एभ्रिवान, हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। अहिले चाहिँ म कोटेश्वरसम्मको यात्रा गर्दैछु अनि बाहिरको वातावरण के कस्तो छ हजुरहरूलाई देखाउन गइरहेको छु। आज चुनाव भएको दोस्रो तेस्रो दिन छ। यहाँको चहल पहल के कस्तो रहेको छ हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यो बालकुमारी एरियाबाट कोटेश्वरतिर लाग्दैछु। कोटेश्वरसम्म गएर फर्किन्छु। यो चाहिँ गौरीशङ्कर हिल माउन्टेनियरिङ ग्रुपको नाम पनि आउन लागिरहेको छ। बाटो चाहिँ ठिक खराब छ यहाँ। 5 वर्ष भयो पुल बन्यो, त्यसपछि यति बाटो कम्प्लिटै गर्नु भएको छैन। नयाँ नयाँ होटलहरू खुलिरहेको छ, फोटो लाइटहरू ठ्याक्कै यिनीहरूको छ। पुलमुनिबाट पारी तरेर माथि जानुपर्छ। हामी चाहिँ पुलमुनितिर हिँड्दैछौँ, छिर्दैछौँ। यहाँबाट सिधा गयो भने पार्टी कार्यालय पुग्छ एमालेको भन्नाले च्यासलतिर। त्यो निस्केर माथि हामी अघि पारी थियौँ, अहिले हामी सवारी आइरहेको। यो चाहिँ बालकुमारीको पुल तरेर हामी पारी कोटेश्वरमा लागिरहेको छौँ। आजसम्म हल्का फुल्का नै रहेछ, गाडीहरूको चाप त्यति बढेको छैन। अब भोलि अथवा पर्सि, भोलि पनि अब छुट्टी छ क्यारे तपाईँको नाइट दिवस, अनि पर्सिदेखि चाहिँ अलिकति रोड व्यस्त हुन्छ होला। यो चाहिँ भाटभटेनी अहिले फेरि रिस्टोर भइरहेको थियो। भाटभटेनी कोटेश्वर सबै चलेको थियो। अहिले म घुमेर यहीँ आउनुपर्छ होला, किनभने देखाउनको लागि चाहिँ भर्खर यतै आउनुपर्छ। यहाँ तपाईँको स्पिड 50भन्दा माथि भयो भने चाहिँ गाडीहरूले यो चाहिँ कोटेश्वरसम्म लाग्छ। त्यो हाम्रो अगाडि देखिराख्नु भएको चाहिँ कोटेश्वर चोक हो। आज त्यति गाडीहरू छैन, एकदम हल्का फुल्का नै रहेछ हरेक। अब टिकट पूर्व जाने गाडीहरू चाहिँ सबै यता टिकट सस्तो बजार पनि छ, टिकटहरू पनि यहाँबाट लिन मिल्छ तपाईँहरूले। आकाशी पुल हुँदै म चाहिँ फेरि त्यही बाटो फर्किरहेको छु। चुनावपछि पनि शान्त भइरहेछ तपाईँको जित कसैले पनि अहिलेसम्म सेलिब्रेसन गर्नुभएको थाहा छैन। जित कसले जितेको कसले हारेको अहिलेसम्म सुनसानै भइरहेछ अहिलेसम्म। पहिलाको जस्तो अब कस्तो सेलिब्रेसन हुन्थ्यो धेरै नै, अहिले चाहिँ त्यो नभइरहेको अवस्था छ अहिले। हाम्रो चाहिँ यो बालाजी मोबाइल भइहाल्यो। हाम्रो यो प्रो सप नेपाल भन्ने चाहिँ यहाँ छ। हामी अनलाइन चाहिँ तपाईँको तराईतिर जाने गाडीहरू एकदम मजाको लग्जरियस टाइपको छ, मजाले यहीँतिर रोक्ने गरेको छ अहिले चाहिँ। चुनावी माहौल त यस्तै सुनसानै रहेछ आज त एकदम। पहिला त अब सेलिब्रेसनहरू टन्नै हुन्थ्यो होइन, मान्छेहरू पनि त्यति छैनन्। अब फर्किँदै हुनुहुन्छ होला गाउँघरतिरबाट के अरे तपाईँको भोट हालेर। यस्तै छ अहिलेको वातावरण।
म चाहिँ खोज्न आएको सामान भेटिनँ, फर्किँदैछु अब घरतिर। घरतिर फर्केर अब फेरि काममा निस्किनु पर्ला है त गाइस। अब उहाँहरू पनि लौरे ट्रेनिङमा हेर्दै हुनुहुन्छ, भविष्यको लौरेहरू हुनुहुन्छ जस्तो लागिरहेको छ। यो चाहिँ नाइट बसहरू यहाँको लामो लामो दूरीको यात्रा गर्नको लागि चाहिँ एकदम उहाँहरूले नाम पनि एयर बस राख्नु भएको हुन्छ। एयर बस, एयर सस्पेन्सन चाहिँ हुन्छ अरे त्यो बसहरूको, एकदम लटक कम्फोर्टेबल भनौँ न। अहिले चाहिँ म फेरि उतै फर्किँदैछु बालकुमारीतिर। भाटभटेनी पनि यो खुलेको बेलामा त आमामा साह्रै व्यस्त भएको थियो, अहिले यस्तो नयाँ स्वरूप दिनुभएको छ। पुरै भत्किएको थियो, जलेको थियो, अहिले चाहिँ पुरै नयाँ स्वरूप दिनुभएको छ भाटभटेनी। त्यो कोटेश्वरको भाटभटेनी हो। एयर बसहरू रेडी भइरहेको छ। हामी अघि नै पारीबाट गएको थियौँ। यहाँबाट चाहिँ अब बालकुमारी टिकटहरू, बालकुमारी भर्को त्यस्तै हुन्छ। बालकुमारी पूर्वपारी चाहिँ कोटेश्वर, पूर्वपारी चाहिँ अहिले त अलि पातलो पातलै गाडी अहिले केही समस्या छैन। पठाउ गाडीहरू पनि टन्नै हुन्छ, पठाउ इनड्राइभ याङ्गो टन्नै छ। अब अहिले चाहिँ यो कोटेश्वरबाट पुल तरेर काठमाडौँबाट ललितपुरतिर लाग्छु। याङ्गो सबैभन्दा सस्तो भनेर चाहिँ बोर्ड राख्नु भएको छ।